श्रम संस्कृति पार्टीका माननीय श्रद्धेय अध्यक्षज्यूलाई प्रधानमन्त्रीको पद जिम्मा दिनुहोस्, होइन भने अधिकार जिम्मा दिनुहोस्।
छी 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 छी। यो गुइठेले गरेको राजनीति जस्तो घटिया गन्दा राजनीति सायद नेपालमा अरू कुनै नेताले गरेका थिए होलान् पहिला। बीपी गिरिजा यिनीहरू मरेर गए, तर पनि यति घटिया राजनीति कसैले गरेनन्। केपी ओली, प्रचण्डे, शेरबहादुर जिउँदैछन्, तर पनि यिनीहरूले नि गरेनन् यति घटिया राजनीति, गन्दा राजनीति। तर यो गुइठे यिनीहरूको बाउ निस्कियो। थुक्क। यस्तो गरेर राजनीति गर्नुको सट्टा त बरु त्यही चन्दा असुली गर हो, चन्दा असुली गरेर खाए भइगयो नि। चन्दा असुली गर्ने त धन्दै हो यसको। सिधा सादा सुकुम्बासीलाई उठाएर बालेनको खिलाफ अझ के रे मार्ग बालेनले राजीनामा दिएर उसको लागि बाटो खोलिदिनु पर्यो। लाज छैन। 3 सिट ल्याएछ बडा मुस्किलले, प्रधानमन्त्री सपना देख्छ। अब त्यही पनि यो प्रधानमन्त्री बन्यो भने के गर्ने होला यो गुइठेले? अहिलेसम्म सांसद बनेर यत्रो चन्दा आतङ्क गरेको छ, अरू कति चन्दा उठाउने होला यसले? अरू कुनै पनि सभाहरूमा जाँदा फेरि चप्पल लगाएर जान्छ फेरि मिटिङ सभाहरूमा। लाज पनि छैन, एउटा जुत्ता किन्न सक्ने हैसियत छैन, जनताको पसिनाबाट चुसेर के अरे स्यालेरी खान्छ त 70-80 हजार, जुत्ता किन्न सक्दैन, आफूलाई सिम्पल देखाउनलाई कस्तो खालको राजनीति गरेको होला हौ यसले। छ्या, यसको चम्चाहरू फेरि त्यस्तै। अझ एउटा चम्चा यो उसमा सुकुम्बासीमा गएर भाषण गरेको। छि यार, सबैलाई सिकाउँछ कि क्या हो यसले पाठ? कुनै मान्छे देश बनाउँछु भनेर आइसकेपछि देश बनाउनलाई लागि परेको छ भने उसलाई साथ दिनु, उसका कमी कमजोरी छन् भने सम्झाउनु, उसलाई के अरे सदनमा उठाउनु। यो त सडकमै छ्या, यसको जस्तो घटिया र नीच राजनीति सायद कसैले पनि गर्दैन होला। यो मान्छे न कसैको आफ्नो थियो न कसैको हुनेछ। यो नीच घटिया राजनीति यसले मात्रै जानेको छ। एक दिन यति नराम्रो तालले यो पतन हुन्छ। हुन त यसका झोले झाम्टे भरौटेहरू पनि त्यस्तै छन्, यति गाली दिन्छन्, आमाम यति गाली गर्छन् नि। अरे भरौटे हो, पहिला तेरो यो गुइठेलाई त सम्झाओ, तिमीहरूको गुइठेलाई त, लाज पचेको गुइठे, यस्तो घटिया राजनीति गर्नेलाई।